च्यानल। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग। अनि फर्स्ट भ्लग चाहिँ किन भन्दाखेरि मलाई खासै त्यति बनाउन चाहिँ आउँदैन, तर म चाहिँ मेरो बहिनीहरूको, मेरो दिदीहरूको माग अनुसारले मैले बनाउँदैछु, किनभने उनीहरूले सधैँ सोधिरहेको थियो कि अनि दिदी हजुर कुन ठाउँ हुनुहुन्छ अनि हजुरले के काम गर्नुहुन्छ भन्दै थियो। अनि म चाहिँ अहिले चाहिँ कतारमा छु र मैले के काम गर्छु भनेर मैले हजुरलाई गर्छु। मेरो डेली रुटिन नै यही हो गाइज, म चाहिँ हजुरलाई देखाउँछु। अहिले चाहिँ म बस स्टेसनमा आइरहेको छु, बस आउँछ अनि त्यसपछि बस आएपछि हामी मेट्रोबाट जानुपर्छ अफिससम्म। अहिले चाहिँ 8, 8:30 भयो अनि हामी चाहिँ 9 बजीसम्म अफिसमा पुग्नुपर्छ। अनि त्यही भएर अब बसको वेट गरेको, बस आउँदैछ। अनि बस आयो भने म हजुरहरूलाई मेट्रो स्टेसन देखाउने छु। बसमा जानलाई चाहिँ कार्ड यो हो, बसमा जाँदैछौँ। मैले देखाउन मिल्दैन किनभने भित्र कतारीहरू हुन्छ, उनीहरूलाई चाहिँ बिना पर्मिसनको गर्न मिल्दैन गाइज। म चाहिँ भित्र गएको, भित्र गएँ भने चाहिँ मैले क्यामेरा बन्द गर्नुपर्छ। मेट्रोबाट निस्किसकेका छौँ हामी बसबाट चाहिँ। अनि मेरो साथी आउँदैछ। आज चाहिँ मेरो दिदी पनि आउनुभएको छ मसँग मेरो रुममा बस्नुहुन्छ। अनि उहाँ चाहिँ मास्क लगाएर केही पनि देखिनु भएको छैन, तर पनि मेरो चाहिँ दिदी हो है, रुममा बस्नुहुन्छ। अनि खास हामी अर्को मेरो अरुणा साथी पनि छ है, उसलाई चाहिँ कुरेर हामी त्यहाँ बस्थ्यौँ, तर दिदीको चाहिँ आज कार्डमा पैसा हाल्नु छ भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ दिदीलाई खासै आउँदैन, अनि मैले चाहिँ गएर पैसा हालिदिने, अनि दिदी चाहिँ आफ्नो काममा जानुहुन्छ, अनि हामी चाहिँ अरुणालाई कुरेर बस्छौँ। अनि ऊ आउँछ, अनि त्यसपछि हामी सबैजना सँगै जान्छौँ। अनि म अब हजुरलाई मेट्रो स्टेसनमा देखाउँछु कि। सो गाइज, हामीले चाहिँ अब यो कार्डमा चाहिँ टपअप गर्दैछौँ। लाइक जसरी हामीले रिचार्ज कार्डमा हाल्छौँ नि, त्यसै गरी यसमा पनि हाल्नुपर्छ। हामीले चाहिँ आज 100 रुपियाँ हाल्दैछौँ, यो चाहिँ दिदीको हो। अनि टपअप कार्ड हामीले 100 रुपिस हाल्नु छ। अब चाहिँ हामीले पैसा हाल्ने। Just wait. So अब चाहिँ हाम्रो 100 रुपिस कार्डमा जान्छ। गाइज, हाम्रो भइसक्यो। ओके then, अब हामी चेक गर्ने। नो, हाम्रो 100 रुपियाँ गइसकेको छ हाम्रो कार्डमा। अब यो कार्ड लगेर चाहिँ हामीले त्यसमा गएर टच गर्ने, अनि टच गऱ्यो भने चाहिँ हाम्रो 2 रुपियाँ काट्छ। अनि 2 रुपियाँ काटेर चाहिँ हामी ट्रेनमा जाने। अनि मेरो साथी पनि आइसक्यो, हामी टपअप गर्दा गर्दै ऊ पनि आइसक्यो, उसले पनि हाई गरिसक्यो। मोबाइल दो, मेरोमा चाहिँ अलरेडी नै छ, त्यसैले अब चाहिँ हामी यहाँ ट्याप गर्छौँ। अरुणा, कस्तो लागिरहेछ तिमीलाई? कतार कस्तो लागिरहेछ? सो गाइज, अब हाम्रो चाहिँ डोर क्लोज भइसक्यो। अब चाहिँ हामी अफिसको लागि हिँडिसकेका छौँ। बाई बाई गर्दै अनि जानुपर्छ नि त। यो चाहिँ हाम्रो नेक्स्ट स्टेसन। हामी चाहिँ अब अर्को ट्रेनको लागि जाँदैछौँ। अनि मान्छेहरू यति धेरै हुन्छ। अब चाहिँ हामी जाँदैछौँ। अरू डेलीको रुटिन भनौँ न, त्यो ट्रेनबाट निस्केर चाहिँ अब हामी अर्को ट्रेनको लागि जानुपर्छ। अनि त्यसबाट निस्केपछि बल्ल हामी फेरि हिँड्नुपर्छ गाइज, थोरै भए पनि हिँड्नुपर्छ। अनि त्यसपछि अहिले चाहिँ खासै त्यति थाहा छैन गर्मी भनेको के हो। जब बाहिर निस्किन्छ, ओ my God, कतारको गर्मी। यदि हजुरहरूलाई गर्मीको फिल छैन भने कतारमा आउनु सक्नुहुन्छ हजुरले, गर्मीको हावा खान, गर्मीको हावा खान, गर्मीको चिसो खान मजा आउँछ गाइज। अब चाहिँ हाम्रो ट्रेन पनि आइसकेको छ, डोर भनौँ न। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ। अब चाहिँ हाम्रो लास्ट हो यो चाहिँ। हामी अब लिफ्टमा गएर चाहिँ अब डाइरेक्ट हामी बाहिरको लागि निस्किन्छौँ। ट्याप गर्ने अनि जाने। अनि त्यसपछि चाहिँ हामी, ओ thank God, ऊ चाहिँ हाम्रो ब्युटी क्विनहरू हो। बाहिर निस्किँदैछौँ। अब थाहा हुन्छ कि कतारको गर्मी कस्तो छ भनेर गाइस है। अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ? वाउ गाइस, अब चाहिँ कतारको गर्मी ऊ। Wow, just wow, wow, कस्तो राम्रो छ कि। ल यस्तै छ। अब चाहिँ हामी निस्किसक्यौँ बाहिर।
यो चाहिँ हाम्रो टक्क स्टेसनबाटको बाहिरको हो। यो चाहिँ यस्तो राम्रो भ्यू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ जहिले पनि यो भ्यूलाई चाहिँ लाइक भनौँ न रमाइलो गर्दै लैजान्छौँ हामीले चाहिँ। गर्मी फेरि यस्तो गर्मी छ कि कुरै छोड्दैन। कतारमा पनि हावाहुरी लागिरहेछ है। यो चाहिँ अलिअलि नेपालको फिल पनि गराउँछ कि यसले चाहिँ, किनभने यस्तो मजाको के साह्रो धुलो हो। Oh my God. आज आँधी हुरी आउला जस्तो छ त। यो आँधी हुरी सँगसँगै हामीलाई नेपाल पकाएर लगिदिएको भए, नेपाल लगेर छोडिदिएको भए कस्तो राम्रो हुन्थ्यो भन्दै म र मेरो साथी चाहिँ बोल्दैछौँ। के हो रहेछ? अनि अब चाहिँ हामी लिफ्टमा जानुपर्ने हुन्छ गाइस है। अनि हामी चाहिँ यसै अहिले चाहिँ अलिकति भइसकेको छ। गेट चाहिँ खुलिसकेको छ। अब चाहिँ हामी अफिसको लागि जाँदैछौँ। सो गाइस, हामी चाहिँ अफिसको बाहिर आइसक्यौँ। हामी चाहिँ फोर्थ फ्लोरमा काम गर्छौँ गाइस। यो चाहिँ हाम्रो अफिस हो। अब भित्र खुलाएको छ। यो चाहिँ स्टाफले सबै आइसक्नु भएको छ। Good morning, sir. यो चाहिँ हाई अरुणा।
A few moments later.
Time for breakfast time.
ये उसको ले जाओ अंदर।
Breakfast.
और इसी को ले जाओ। हाँ। और ये अंदर।
Oh my God. Sir, आपने क्या बनाया है?
मैंने ग्रीन टी बनाया।
Green tea? हाम्रो यही हो दिनभरिको काम, तर हाम्रो 2 घन्टामा चाहिँ ब्रेक हुन्छ। त्यो टाइममा चाहिँ हामी नास्ता खान्छौँ। नास्ता पनि यही हो फेरि।
क्यों? ये साबुन लाओ ना, तो ये करना।
लन्च पनि यही हो, ब्रेकफास्ट पनि यही, हाम्रो सबै यही हो। यस्तो छ परदेशी जिन्दगी।
2 hours later.
गराइरहेको अरे। अनि हामी चाहिँ मार्केट जाँदैछौँ। हजुरलाई मार्केट देखाउँछु। अलिकति सामानहरू लिन पर्ने थियो। तोसिब, मलाई आइसक्रिम खुवाउँछ होइन? So this is our market. अनि हामीलाई कुनै पनि सामानहरू चाहिएको छ भने हामी चाहिँ यो मार्केटबाट लिन्छौँ। अनि अहिले चाहिँ हाम्रो टिस्युहरू सकेको थियो, अनि मेरो चाहिँ काम थिएन। अनि सरले चाहिँ ल जानुहोस् न त, लिएर आउनुहोस् भन्नुभयो। तोसिब, मलाई एउटा आइसक्रिम। ओके, कस्तो राम्रो छ हाम्रो तोसिब। अनि हामी चाहिँ जहिले पनि आएर 1 रियालको आइसक्रिम खान्छौँ। धेरै त होइन नि फेरि, 1 रियालको मात्रै। म हजुरलाई देखाउँछु 1 रियालको आइसक्रिम कस्तो हुन्छ भनेर। Okay, so तोसिबमा आइसक्रिम खाने। सो गाइज, यो चाहिँ आइसक्रिम म यहाँ आएँ भने होइन, म जहिले पनि लगेर जान्छु कि। यो चाहिँ मेरो पैसा होइन है, फेरि सरको पैसा नभन्नु है कसैले। यो तोसिब, हामी तिनजना छौँ, तिनटाको लागि। हामी सधैँ तिनटाको लागि नै हो लग्ने चाहिँ। अनि यो चाहिँ हाम्रो के भन्छ त्यसलाई, घुस भन्छ नि त। हामी चाहिँ, म चाहिँ यो घुस लिन आएको कि, आएको सट्टा त लग्नु पऱ्यो नि त होइन, अनि त्यही भएर। अनि यो चाहिँ मैले लिएर आएको। हामी चाहिँ अब अफिसबाट निस्किसकेको हो। हाम्रो चाहिँ ड्युटी टाइम खतम भइसक्यो। हाम्रो 7 बजे चाहिँ ठ्याक्क छुट्टी हुन्छ। अहिले चाहिँ कति बज्यो भनेपछि सायद 7 बजेर 14 मिनट भइसक्यो। अब काउन्टरहरू बन्द गर्दा गर्दा चाहिँ टाइम गएको थाहा नै हुँदैन हामीलाई चाहिँ। अब हामी निस्केको हो, हेर्नु अब यस्तो छ, बिहान हतार हतार गरेर आयो, दिनभरि काम गर्यो, निस्किनु भनेको यस्तो अँध्यारो हुन्छ हामी निस्किँदाखेरि। अनि त्यही हो। अनि रुममा पुग्दा पुग्दा चाहिँ मेबी 8 बजिहाल्छ। ट्रेन फेरि जुन बिहान म जसरी आएको थिएँ त्यसरी नै आउनुपर्छ नि त। अनि त्यो गर्दाखेरि चाहिँ ढिलो हुन्छ, अब स्टेसनहरू चेन्ज गर्नुपर्छ। तर हाम्रो रुटिन चाहिँ सेम त्यही हो। मैले चाहिँ हजुरलाई अहिले देखाउँदैन, मतलब अब रुटिन सेम छ, हामी जाने बाटो नै त्यही हो। अनि हेर्न सक्नुहुन्छ हाम्रो मेट्रो स्टेसन। हामी बिहान चाहिँ यहीँबाट गएको हामी चाहिँ जाँदाखेरि। अनि अब चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ हामी बसको वेटमा छौँ, हाम्रो बस आउँछ। अनि then त्यसपछि हामी चाहिँ रुमको लागि जाने। यो चाहिँ हाम्रो बस स्टेसन र ट्रेन स्टेसनको भ्यू कस्तो राम्रो छ, वाह। म चाहिँ रुममा आइसकेँ। मेरो रुम हो, यो चाहिँ हाम्रो रुम भनौँ न। मैले चाहिँ बिहान देखाउन सकिनँ। अनि यो चाहिँ मेरो माथिको मेरो रुम हो। सो गाइस, बाई बाई। जसले पनि हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै माया। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। आशा छ हजुरहरूले मलाई माया गर्नुहुन्छ। अनि लास्टमा म के भन्न चाहन्छु भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कस्तो लाग्यो त्यो पनि भन्नुहोस् भन्दै bye bye.
Thank you for watching this video.